नमस्ते, welcome back to Nepalese Home Curry. आज मैले नेपाली खाना बनाउँदैछु। नेपाली खानामा रहेको छ पोर्क, त्यसै गरेर इसोराको अचार, दाल बनाउँदैछु। मैले यहाँ पोर्कको मासु लिएको छु। पोर्कलाई पकाउनुभन्दा पहिला उमाल्नुपर्छ। मैले उमाल्दैछु। उमालेर सबै फोहोरहरू जस्तो फाल्नुपर्छ। धेरै बेर पकाउनु पनि हुँदैन, बोसोहरू पग्लिएर स्वाद हराउँछ। त्यही भएर यसलाई हल्का मात्र उमाल्ने। मैले यहाँ उमाल्दैछु, अलिअलि सिमर हुन दिएर। उमालिसकेपछि धोएर यसलाई काटेर टुक्रा टुक्रा बनाउनुपर्छ। 3 पिसेसमा गर्नुपर्छ। बोसो, छाला अनि मासु गरेर बनाउनुपर्छ। त्यसै गरेर अब मैले नन स्टिकी फ्राइङ प्यान लिएको छु। त्यसमा थोरै तेल राख्ने, थोरै तेल राख्नुपर्छ। पोर्कमा अलरेडी बोसो हुन्छ, त्यही भएर थोरै तेल राखेर फ्राई गर्नुपर्छ। मैले यहाँ फ्राई गर्दैछु। यसलाई राम्रोसँग चलाउँदै फ्राई गर्नुपर्छ। मैले यहाँ अलिअलि यसलाई रोस्ट गर्न लागेको छु। यसलाई ओल्टाइ पोल्टाइ धेरै बेरसम्म रातो हुने गरेर फ्राई गर्नुपर्छ। तेल थोरै राख्यो भने बोसो सबै पग्लिएर साह्रो हुन पाउँदैन। मैले यहाँ थोरै तेल राखेर ओल्टाइ पोल्टाइ गर्दै फ्राई गर्दैछु। यो फ्राई गर्न एकछिन टाइम लाग्छ। उल्टाइ पोल्टाइ फ्राई गर्नुपर्छ। एउटा साइडमा अलिअलि रातो भएपछि अर्को साइडमा फर्काउँदै चलाउँदै पकाउनुपर्छ। यसरी पकाएको पोर्कको मासु मिठो हुने गर्दछ। मैले यहाँ सबैमा साइडहरू गर्दैछु। त्यसै गरेर मैले सुरुमा नै नुन एड गरेको छु, मासुभित्रसम्म पुगोस् भनेर। नुन राखेर पनि यसलाई चलाएर फ्राई गर्ने। यसमा भएको पानीहरू पनि उड्छ नुन पहिल्यै राखेर पकाएपछि। यसरी पकाउँदा पोर्क मिठो हुने गर्दछ, स्वाद आउँछ। मैले यहाँ उल्टाइ पुल्टाइ गरेको छु। मैले पोर्कलाई 3 लेयरमा काटेर पनि राखेको छु। 3 लेयरमा काट्नुपर्छ पोर्कहरूलाई, अनि बल्ल मिठो स्वाद हुन्छ। त्यस्तै गरेर यसलाई एकछिनसम्म नुन हालिसकेपछि पनि यसरी नै रातो हुने गरेर चलाइराख्ने। चलाइसकेपछि यसलाई एका साइडतिर लगाउने। एक साइडतिर लगाएपछि अब हामीले मरमसलाहरू भुट्नुपर्छ, जस्तै लसुन। मैले यहाँ लसुनलाई एकछिन फुराएँ। लसुन फुराएपछि यसलाई एकछिन रातो हुन दिने। त्यसै गरेर प्याज पनि राख्ने। मैले अब एकैछिन तेलमा प्याज र लसुन फुराउँदैछु। यसलाई फुराएर एकछिन सफ्ट हुने बेलासम्म पकाउने। सफ्ट भएर पाक्छ। सफ्ट भइसकेपछि यसलाई अब सबै मासुमा मोल्ने, सबै मासुमा मोल्नुपर्छ। मैले यहाँ फ्राई गर्दैछु। फ्राई गरिसकेपछि छुट्टै कराईबाट निकालेर गरे पनि हुन्छ। मैले चाहिँ त्यही कराईमा नै गर्दैछु। अब सँगै मासु, प्याज, लसुन सबै सँगै एकछिनसम्म भुटिराख्नुपर्छ। कुनै कुनै साइड्सहरू रातो भएको हुँदैन, त्यसलाई पनि रातो बनाउनुपर्छ। मैले राम्रोसँग चलाएर भुट्दैछु। त्यसपछि सुक्खा मसलाहरू राख्ने, जस्तै बेसार राख्ने, अलिकति रातो धुलो खुर्सानी मसला, पिरो धेरै नखाने भएको भएर मैले चाहिँ थोरै रातो धुलो खुर्सानी राखेको छु। स्वाद अनुसार हजुरहरूले पिरो राख्न सक्नुहुन्छ। मैले चाहिँ थोरै रातो धुलो खुर्सानी मात्र राखेको छु। हाम्रो घरमा धेरै रातो खुर्सानी खाँदैनौँ, त्यही भएर। यसै गरेर अब यसमा काटेर राखेको गोलमेडा पनि राख्ने। मेरो योपालिको गोलमेडा अलि साह्रो साह्रो भएको भएर यसलाई छोपेर पकाउँदैछु। पहिले छोपेर पकायो भने पग्लिन्छ, पाक्छ, त्यही भएर छोप्दैछु। कमलो गोलमेडा रहेछ भने छोपेर पकाउनु पर्दैन, राख्ने बित्तिकै पाक्छ। मेरो चाहिँ यो साह्रो गोलमेडा, यो सिजनमै साह्रो गोलमेडा हुने भएको भएर मैले छोपेर पकाएँ। अलिअलि तल लपक्क लागेछ, रातो पनि भएछ।
यस्तो अलि भएको पनि मिठो हुने गर्दछ पोर्कहरू। त्यस्तै गरेर अब यसमा पिनेको मसला राख्ने। यो पिनेको मसलामा सबै कुरा राखेको छ, अदुवा, लसुन, जिरा, धनियाँको पाउडर, धनियाँको गेडा, मसला, पिनेको मसलाहरू सबै मिक्स भएको मसला हो यो, घरमै बनाएको। यो सबैमा रेडिमेड बनाएर फ्रिजमा राखेको छु। तरकारीहरू बनाउँदा, मासुहरू बनाउँदा युज गर्दा मिठो स्वाद आउँछ, घरिघरि पिनेर पनि राख्नु पर्दैन। त्यस्तै गरेर अब अलिअलि क्रस गरेको सोफहरू राख्ने, त्यस्तै गरेर टिमुर पनि क्रस गरेको राख्ने। पोर्कमा यसरी सोफ अनि त्यसपछि टिमुर राखेर पकाउँदाखेरि मिठो स्वाद आउँछ। त्यस्तै गरेर मैले यहाँ हरियो साग राखेको छु, तोरीको साग राख्दैछु। यसरी बोसो मात्र पकाउँदा हेल्थलाई नराम्रो असर हुन्छ, त्यही भएर अलिअलि सागलाई पनि एकछिन चलाइ चलाइ उल्टाइ पुल्टाइ पकाउनुपर्छ। साग यसरी पाकिसकेपछि धेरै पकाउनु हुँदैन सागलाई धेरै पकाउनु हुँदैन, एकछिन उल्टाइ पुल्टाइ गर्नुपर्छ तातोमा, अनि तयार हुन्छ पोर्क र मासुको तरकारी। यसरी पकाएको साह्रै मिठो हुने गर्दछ। त्यस्तै गरेर अब तयार भयो पोर्कको मासु। यसमा नुन आएको छैन भने अब अलिकति थप्न पनि मिल्छ। मलाई चाहिँ कम कम नुन हालेको, पिरो कम भएको मिठो लाग्छ, मासुको मात्र निखर तिखर स्वाद आएको मिठो लाग्छ। त्यही भएर अब अर्को तरकारी बनाउन जाँदैछु। त्यसमा चाहिँ मैले तेल राखेँ। अब इसोराको तरकारी बनाउने हो। तेल राखेँ, मेथी फुराएँ, त्यसपछि मेथी कालो भएपछि हरियो खुर्सानी फुराउने। हरियो खुर्सानी पनि फुराइसकेपछि अब प्याज राख्ने। प्याज राखिसकेपछि अब बेसार, मसला, मैले धुलो खुर्सानी राख्दिनँ, त्यही भएर नुन, बेसार, मसला राखेको छु। त्यस्तै गरेर टिमुर राख्ने। टिमुर राखिसकेपछि अब यसमा एकछिन मसला भुटिसकेपछि गोलमेडा राख्ने। गोलमेडा राखेर यसलाई राम्रोसँग चलाइ चलाइ गोलमेडा पकाउनुपर्छ। मेरो गोलमेडा साह्रो छ। त्यसै गरेर अब मसला, पिनेको मसला राख्ने। यो मसला सबै तरकारी, मासु सबैमा हाल्नु मिल्छ, होममेड मसला हो। जिरा, धनियाँ सबै मिक्स छ यसमा। त्यसै गरेर गोलमेडालाई एकछिन चलाइ चलाइ छोपेर पकाइसकेपछि, पाकेपछि यसमा इसोरा राख्ने। मैले यहाँ धेरै बनाएको छैन इसोरा। यो इसोराको सिजन धेरैमा धेरै इसोरा हुने भएको भएर मैले यहाँ एउटा मात्र बनाएको छु। धेरै बनायो भने फालिन्छ भनेर ठिक्कको थोरै थोरै बनाएर मिठो बनाएर खाने भनेर थोरै हालेको छु। त्यसै गरेर अब इसोरालाई पनि एकछिन पकाउने, भुट्ने। मलाई चाहिँ इसोरा अलि क्रन्ची साह्रै भएको मनपर्छ, प्यात्त पाकेको मन पर्दैन, त्यही भएर पछि हालेर पकाउँछु मैले जहिले पनि। त्यस्तै गरेर अब आलस राख्ने। आलस राखिसकेपछि चुक अमिलो राख्ने, आफूलाई स्वाद अनुसार राख्ने चुक अमिलो। म चुक अमिलो धेरै खाँदिनँ, त्यही भएर त्यो पनि थोरै थोरै राखेको छु। त्यस्तै गरेर अब यसलाई एकछिन यसको पानी जति, इसोराबाट निस्केको पानी जति सबै सोस्ने। सोसिसकेपछि यो एकछिन छोप्ने, अलिक कमलो बनाउने। त्यसै गरेर इसोरा भइहाल्यो अनि मासु भइहाल्यो पोर्कको। आजको नेपाली खाना तयार भयो। आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। पोर्कको मासु यसरी पकाएर एकचोटि ट्राई गर्नुहोला। Thank you for watching.